सबैजनामा आज 2081 साल फागुनको 1 गते। आज चाहिँ निजामती कर्मचारी संगठनले नयाँ नेतृत्व चुन्दैछ। यो कर्मचारी संगठन चाहिँ 2047 साल वैशाख 7 गते स्थापित भएको थियो। यसलाई निजामती क्षेत्रको पहिलो संगठन पनि भनिन्छ। यस संगठनमा 45,000 भन्दा बेसी सदस्य चाहिँ आबद्ध रहेको भन्ने संगठनका नेताहरूको दाबी पनि छ। नेपालमा पहिलो पटक भएको आधिकारिक ट्रेड युनियनको निर्वाचन संगठनले 117 मध्ये 80 स्थानमा जित हासिल गरेको थियो। संविधान जारी भएको एक दशक बित्नै लाग्दा समेत सङ्घीय निजामती सेवा ऐन आउन नसकेको तथा ट्रेड युनियन अधिकार कटौतीको बहस भइरहेको बेला नेपालकै ठूलो कर्मचारी संगठनको बागडोर कसको हातमा जाला भन्ने चासो कर्मचारीको बिचमा छ। निजामती कर्मचारी संगठनको नयाँ नेतृत्व चुनाव चुन्ने कि सहमतिबाट भन्ने विषय पेचिलो बनेको छ। अध्यक्षमा भवानी दाहाल र रेवन्त गौतमको दाबी छ। गौतम समर्थक चुनाव गराउनुपर्ने पक्षमा र दाहाल समर्थक सहमतिमा नेतृत्वमा चुन्नुपर्ने पक्षमा छन्। दुवैले निजामती कर्मचारीहरूको पेसागत हकहितको संरक्षण, जनमुखी प्रशासन र ट्रेड युनियन अधिकार स्थापित गर्ने आफ्नो मुख्य एजेन्डा पनि अघि सारेका छन्। बुधबार राष्ट्रिय सभागृहमा उद्घाटन प्रधानमन्त्री अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको र सोही दिन बेलुकादेखि चाहिँ बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा ती प्रतिमाथि छलफल गरी पास गरिसकेपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने चाहिँ नेपाली निजामती कर्मचारी संगठनका नेताहरूले बताएका छन्। उद्घाटन सत्रमा पार्टी अध्यक्ष ओलीले सहमतिमा नेतृत्व चयन गर्न भनी साङ्गठनिक प्रतिनिधिहरूलाई त्यसलाई सहजै नमान्ने पक्षमा रहेको बताएका एक पदाधिकारीले पनि बताएका छन्। पार्टीभित्र निरङ्कुश बनेको आरोप खेपेको परिस्थितिमा ओलीलाई स्थायी सरकार मानिने कर्मचारी संगठनमा हस्तक्षेप गर्न सहज छैन भनेर पनि भनेका छन्। निजामती कर्मचारी संगठनले अब के गर्ला अथवा कस्तो नेतृत्व पाउला भन्ने सबैलाई यो चासोको विषय छ यति बेला। यति नै है त मोटिभेसन एन्टरप्रेनरबाट। हवस् त, नमस्कार।